झरीको रातमा लुचेर आउनु।
हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। आज फेरि नयाँ भ्लग लिएर हजुरहरूमा आज आइसकेछौँ। आज चाहिँ शनिबार, एकदम रिल्याक्स डे। बिहान बाबुको स्कुल भएन भने चाहिँ अलिकति रिल्याक्सै भइन्छ। अनि स्तुतिको चाहिँ नाइट ड्युटी थियो, स्तुति भर्खरै आइ पनि सक्यो। उसलाई चाहिँ एकदमै भोक लागिरहेछ अरे भन्यो। अनि त्यसपछि मैले चाहिँ उसलाई रोटी र अन्डा, रोटीमा अन्डा राखेर बनाइदिएको छु। कि खाना खान्छस् भनेको, होइन अहिले खाना खान्न भन्यो, अनि रोटी बनाइदिएको छु। खानामा चाहिँ आज हिजो हामीले माछा लिएर आएको थियौँ, अनि माछा चाहिँ हामीले हिजो बेलुका नै ओभन गऱ्यौँ, सबै ओभनमा राखेर अनि त्यसलाई बेक गऱ्यौँ होइन, मजाले क्रन्ची भएर बेक भएको थियो, फ्रिजमा राखेको छु। म त्यसलाई आज चाहिँ म माछाको झोल बनाउँछु। अनि त्यही हो, स्तुति चाहिँ अब रोटी खाएर चाहिँ सायद सुत्छ होला, किनभने रातभरि नै सुतेको छैन अरे। हिजो त अलिअलि सुतेको थियो अरे, आज त झनै सुतेको छैन अरे। अनि अब आज चाहिँ स्तुतिको पनि छुट्टी, आज र भोलि नै छुट्टी छ अरे उसको चाहिँ। अनि त्यही हो, अब चाहिँ उसलाई पनि 2 दिन अलिकति रेस्ट हुन्छ। अब आज चाहिँ म अलिकति छिटो छिटो खाना पकाउनु पर्नेछ। चिकन अचारहरू पानी पर्ला जस्तो एकदम भयङ्कर भइरहेछ। अनि आज चिकन अचार नबनाएको चाहिँ मैले 2-3 दिन जति नै भइसक्यो, तर अलिअलि चिकन अचार अस्ति चिकन पाएको बेलामा हामीले बनाएर राखेको भएर आज जानलाई सायद पुग्छ होला। अब फेरि भरे भोलितिर चाहिँ बनाउनु पर्ने पनि हुन्छ चिकन अचार पनि। मेरो कान्छो चाहिँ उता बसिसक्यो कम्प्युटरमा, उसको छुट्टी हुनु हुँदैन, कम्प्युटरमा बिताउँछ धेरै जसो। तर अब चाहिँ ओ कान्छा, लु के के खाने हो, छिटो आइहाल्ने।
गाइज नमस्ते, फेरि पनि स्वागत छ होइन। अहिले चाहिँ हाम्रो तयारी हुँदैछ लन्च होइन। लन्चमा चाहिँ आज एकदम एक्साइटेड छौँ हामी होइन। एकदम यमी यमी देखिरहेछ यहाँ हाम्रो।
बुढालाई मनपर्ने चिज भयो भने चाहिँ अलिकति खाना खान हतार भएको जस्तो लाग्छ।
एक्साइटेड हुन्छ होइन,
मैले चाहिँ आज चाहिँ चिकन भन्नु आएछ, माछाको करी अघि नै बनाइसकेको छु। यो चाहिँ रस बनाएको मैले फिस, तर अघि नै बनाएको ऊ हुने बेला भइसक्यो, अब खानुपर्ने हुन्छ। यो चाहिँ सेलाउन पनि लागिसक्यो। ल, माछाको रस र भात आजको स्पेसल, आजको शनिबार स्पेसल। अनि हामीले चाहिँ लेटस साग छ है, हरियो परियोमा चाहिँ सलाद, लेटस साग अचारहरू खाने। खै यहाँ बुवाले टिपेर ल्याइसकेको थियो त, त्यो त भएन नि राम्रोसँग, एउटा त सानो भएछ।
बुवाले छिटो टिप्नुहुन्छ नि त, बाँदरले खाइदिन्छ भनेर।
ए, यो हाम्रो ड्रागन फ्रुट, यसपालिको फर्स्ट ड्रागन फ्रुट निक्लेको छ यो दुइटा, तर त्यति ठुलो चाहिँ भएको छैन, सानो सानै छ। यो राम्ररी ला पाकेको थिएन है क्या हो। यो चाहिँ वाइट हो कि पिङ्क हो थाहा छैन, वाइट पिङ्क दुई खालके नै छ हाम्रोमा। यो चाहिँ कुन खालके हो। अब चाहिँ हामी खाना खान्छौँ। स्तुति सुति नै रहेछ, उठेन। मैले चाहिँ अघि नै खानाहरू पकाएँ, अनि अब चाहिँ हामी खाना खान्छौँ। हाम्रो चाहिँ खाना आज चाहिँ टमाटर र क्याप्सिकम फत्काएको, मुलाको अचार अनि माछाको रस यही नै छ। अनि यहाँ छ सलादहरू पर्यो। फर्केको क्या धेरै टाइम लाग्छ।
मच्छी भात मस्त आज।
फ्राई नै गर्नु नपरेको।
यो चाहिँ खास खाने नै यसरी हो कि, फ्राई नगरिकन। लेटस हालेर पान बनाएर मस्त।
पान के भन्नु?
लेटसमा लेटस खानु भएन बुवा? लेटस
खाइहाल्छु।
खानुपर्छ है लेटस, प्याज पनि राख्दैछ यहाँ।
बाबु।
चाहिँ उसलाई मैले केलाएर राख्दैछु। माछा खाने हो कि नखाने हो थाहा छैन।
माछा।
काँक्रा खान्छ।
प्याज पनि खान्छ।
प्याज खान्छ।
खासै मन पराउँदैन हौ त्यसले माछा, किन हो?
पहिला ताकाको झोलको माछा पो खानु खोज्थ्यो। पनि हालिदियो।
लेटस पनि
के हो त्यो भने?
हाल्ने होला नि भनेको। छ्या, त्यो झोल।
कस्तो माछासँग पनि चिकन अचार हो? चिकन अचारै सकिसक्यो यहाँ है, छैन। अघि नानीले खाइसक्यो।
गिरेभी देऊ न। गिरेभी।
यिनीहरूलाई बानी लागिसक्यो क्या।
त्यो होइन हौ। त्यहीँ छ।
त्यो मुला किन यहीँ छ मुला?
चिकन अचार गिरेभी बेगर त केही नरुच्ने भयो त।
चिकन रहेनछ, ग्रेभी मात्रै रहेछ। अँ हौ। अब चाहिँ
वाइ वाइ खोल्दैछ हेर न।
चिकन अचार दिनु छोड्छु अब म। खाइस् नि मुलाको अचार।
हाँ, मैं हूँ खलनायक।
के भयो फेरि?
ल भट्टाभट्टी।
टमाटर फत्काएकोमा पान बनाएर। नानी कति बजी उठ्ने हो?
टक्क छ त्यो।
काँडाले डिस्टर्ब गर्छ। न धेरै बेर खराउँदा त ओभनमा पनि तारेको जस्तो भएको है।
तार्नै पर्दैन क्या खास, हेल्दी पनि हुने। कस्तो मिठो भएको छ नि बुवा? मिठो भएको छ नि, नतारेको हो क्या यो।
तेलमा नतारी झोल हालेको। मलाई प्याज मेरो सानो टुक्रा कसले खाइदियो?
अझै खाने प्याज?
काँडा पर्छ जस्तो लाग्छ गममा खाने।
हुन्छ, माछा पनि अलिअलि काँडा त हुँदो रहेछ है।
काँडा भइहाल्छ, पुरै काँडा नहुँदा कहाँ हड्डी बेहोरा माछा हुन्छ त।
होइन, जलकपुरहरूमा त हुँदैन नि त।
हुन्छ नि अलिअलि बिच्चाको त कस्तो हुन्छ जलकपुर। जलकपुर जिउँदो पाइँदैन, इन्डियाबाट ल्याउँछ होला कि उयो मात्रै हो जिउँदो पाउने। पहिला पहिला जिउँदो मुङ्ग्री मात्रै पाइन्थ्यो है।
एकताका जिउँदो गाडीमा कति घुम्नुहुन्थ्यो होइन?
त्यो त यही थियो होला।
फेरि त्यो घुमाउनु नि बन्द गराइदियो, हल्ला भयो भनेर।
गीत बजाउँदै हल्लाउँथ्यो नि त, माछी मार न हो दाइ हो भन्दै, होइन?
त्यहाँ पनि बर्ड फ्लू सल्किएछ चिडियाखानामा।
बन्द छ है?
बन्द छ।
कहाँको?
काठमाडौँको।
ए, अहिले बर्ड फ्लू काठमाडौँतिर सरायो, यता त छैन। झापातिर कता कता सुन्यो सुरुमा, धरानतिर त भएन। यता हेल्दी कुखुरा मात्रै पाउँछ। ल अब हामी चाहिँ बिस्तारै खान्छौँ, केला केला खानु पऱ्यो। माछा त होइन, टाउको खानु बाँकी नै छ। टाउको के छ यहाँ?
हेलो गाइज, फेरि पनि स्वागत छ होइन। अहिले चाहिँ बेलुका भइसक्यो होइन। अनि आज चाहिँ एक्कासी हामीले च्यालेन्जको भिडियो बनाउनु पर्ने भयो। अनि बेलुका हामीले तयारी हुँदैछ होइन। अनि आज चाहिँ के के बन्दैछ भने चाहिँ यहाँ चाहिँ बनिसकेको छ, हेर्नु होला होइन। यहाँ चाहिँ छ चिकन, केलाई भन्छ यसलाई?
भइहाल्छ नि, बिग्रियो भने बुढालाई त म त सबै बिगारिदिनु मात्रै हो क्या यहाँ आएर।
चिकन के भन्छ यसलाई? बुढो। यसलाई चिकन के भन्छ मलाई थाहा छैन होइन। यहाँ चाहिँ बनिसकेको छ।
चिकन के भन्छ? स्पाइसी चिकन भन्छ, के भन्छ?
ए स्पाइसी चिकन अरे होइन, स्पाइसी चिकन। अनि यहाँ बुढी चाहिँ यहाँ फ्रस्ट्रेट भइसक्यो होइन मदेखि।
यत्रो पकाएर खुवाउँदा पनि कहिले नआउने। हुँदैन त।
अनि यहाँ चाहिँ सुसी पनि हाम्रो बन्दैछ होइन।
के धुनमा हुने हुने चारचोटि बोलेको कुरा पनि नसुन्ने नि।
अनि यहाँ चाहिँ हाम्रै सुसीको तयारी हुँदैछ यहाँ भएर, त्यही भएर
यहाँ अघि राखेर यहाँ पानी पानी पारिदिइसकेको छौँ।
मैले पारेको यहाँ बुढी फ्रस्ट्रेट भइसकिन् मसँग होइन।
होइन, त्यो अर्को मान्छे आएको थियो त्यही, अनि उसैले पाएको।
मैले सुनिनँ अरे, यहाँ मोबाइल चलाउँदै थिएँ कि मैले सुनिनँ अरे। अनि त्यही भएर होइन, नरिसाउनु।
यो बिग्रिन्छ होला, मलाई त्यस्तै लाग्यो क्या।
ल यहाँ आमा के हो यो त, सुसी त सुसी त चुसी भयो
अघि गिलित्त पारिदिएर जान्ने भएर भनेकै हो त, बिग्रिन्छ। ए राख्ने
होइन, त्यो अलिक धारिलो भएन जस्तो छ हौ त्यो।
फेरि बोले, फेरि बोले। धारिलो अघि पानी हालेर प्यात्त पारिदिएर क्या, कस्तो रिस उठ्ने।
ए भयो त नि,
अनि किन जान्ने भएर यहाँ राखिदिएको त अघि नै के।
अलिक छुरी धारिलो भएन जस्तो लाग्यो, त्यही जान्नु।
अनि यो हुँदैन, हेर त त्यो कस्तो मजाले कटिङ भएको थियो।
गाई झन्डै कुटी
यो नै प्यातक्क पारेर अघि राखिदिएर क्या, पानीले अलिकति मात्रै लाग्यो भने बिग्रिन्छ कि। हेर त,
है अब नि त, तर यतिको बन्नु भनेको राम्रो हो नि त।
मिहिनेत गरेको छु। लु धेरै नाटक नगर्नु
यो कोरियन हो नि त, कोरियन हो नि, नेपालीले बनाएपछि त्यस्तै त हुन्छ नि।
के।
झन्डै कुटी
त्यही त कुटेर राखेको छु मैले सधैँ, नाटकहरू नगर।
है।
कस्तो के यहाँ मजाले बनिराखेको कुरा बिगारिदिने क्या आएर। अघि भनेको कुरा चाहिँ सुन्नु छैन, नभनेको कुरा चाहिँ किन ल्याएर अघि यहाँ हालिदिएको होला।
म गार्निसिङ गरिदिउँ।
लु भयो। कस्तो त्यो यस्तो लुज हुँदो रहेछ क्या त्यस्तो गर्दा।
ल हाम्रो चाहिँ च्यालेन्ज हुनु लागेको छ। अनि यति राम्रो बनाउनु भएको छ होइन, हो नि त होइन।
भनेकै नमान्ने मान्छे हौ। बनाइदिएको नि खान्छन् कि भनेर बेहोरा।
ल ल यहाँ हाम्रो कान्छो चाहिँ यहाँ एनिम हेर्दैछ, एनिमी भन्छ यिनीहरू चाहिँ होइन, म चाहिँ एनिम भन्छु होइन। एनिम भन्छ कि एनिमी भन्छ? हाँ भाइ भन्न, एनिम भन्छ कि एनिमी भन्छ?
के?
यसलाई एनिम भन्छ कि एनिमी भन्छ?
मैले एनिमे हेरेको होइन हौ भिडियो।
ल च्यालेन्ज गर्नलाई रेडी हो?
अँ।
Sushi and spicy chicken.
Sushi.
माम खाइस्? को को माम खाइस्? खाए खाएन? ल अब सुतिहाल्नुहोस् न त, रातिको निन्द्रा पुगेन कि दिउँसो सो पुग्यो।
फेरि स्पर्शलाई देखाउनु भन्नुहुन्छ कतिले, अनि स्पर्शलाई खोज्नु परेन। के पो सोधेको थियो? ए भाइको टिम चाहिँ के हो साँच्चै भनेर कमेन्ट आएको थियो कि कुन अरे तेरो फेभरेट चाहिँ?
मेरो के?
फुटबलमा अहिले?
मेरो 50-50।
वर्ल्ड कपमा 50-50 भन्ने पनि टिम छ? 50-50 पनि टिम छ वर्ल्ड कपमा? के हो स्पर्शको टिम भन्ने आइरहेको थियो, 50-50 भन्छ त यसले त।
म ब्राजिल पनि हो।
रोनाल्डो थिइस् त हो पहिला त, तर म अनि कहाँ
पोर्चुगल पनि थियो, ब्राजिल पनि हो।
रोनाल्डोले हारेपछि छोडिदिस् साथ।
कहाँ हो?
त्यो जुनियर त खतरा रहेछ त।
भिनिसियसले हालिहाल्छ।
म त ब्राजिलको गेममा ब्राजिल, अर्जेन्टिनाको गेममा अर्जेन्टिना, पोर्चुगलको गेममा पोर्चुगल होइन, तर पोर्चुगल राम्रो छैन।
किन छैन? यसपालिको टिम देख्छु।
रोनाल्डोले गोलै नलागेको 4 वर्ष भइसक्यो अरे।
रोनाल्डो मात्रै छ र नि।
रोनाल्डो मात्रै छ पोर्चुगल।
त्यो अर्को एउटा गोरे गोरे केटा फुच्चे, त्यो पनि अलिक एक्टिभ थियो है, पास दिने क्या। ठिकै छ, जसले जित्छ उसकै टिम हो। म चाहिँ
जर्मनीको गेममा जर्मनी,
अर्जेन्टिनाको फ्यान चाहिँ।
राम्रो छ।
स्पेनको गेममा स्पेन।
स्पेन जित्दैन।
कोको तेरो टिम के हो?
कोको पनि अर्जेन्टिना हो है।
सुतिदियो उसको त।
को
अर्जेन्टिना।
मेन नि
सुत्यो।
कापो भरिदियो।
मेन नि जर्मनीको फ्यान त उहाँ हुनुहुन्छ।
बुवा यहाँ आइस न।
त्यहाँ छोड्दैन त बुवालाई बस्नु।
बुवा यहाँ आइस न।
इन्टरभ्यू छ अरे बुवा।
इन्टरभ्यू छ, आउनु न। इन्टरभ्यू।
अनि बुवाको हेरिटेज चाहिँ अर्जेन्टिना।
यो मैले धुनलाई ल्याएको यहाँ तलबाट। अनि यो हुन्न, यो डाइनिङमा राख्ने, यसलाई बाथरुमभित्र।
कहाँ आउट हो?
पानी पो पऱ्यो त हौ। यहाँ क्या छोकायो? यहाँ त को
I know what. को बाबाले।
पानी पर्यो, ठुलो पानी आयो।
त्यहाँ बस्नु न, ऊ त्यहाँ।
किन?
सिट तपाईँको त्यहाँ हो क्या?
हजुरको
सिट, तपाईँको सिट त्यहाँ हो क्या?
यहाँ
यहाँ बस्नु न।
आसन ग्रहण गरिसक्यो अरे।
यहाँ म तपाईँलाई इन्टरभ्यू लिन आँटेको। त्यो त ब्याक माइक, त्यो माइक है। तपाईँको यो वर्ल्ड कपमा टिम को हो?
फेभरेट?
फेभरेट टिम को?
जर्मन।
जर्मनी। अनि तपाईँको सबैभन्दा दुश्मन चाहिँ को? तपाईँको दुश्मन?
दुश्मन को अरे बुवा?
दुश्मन छैन।
अनि अस्ति अर्जेन्टिनाको गेममा त हारोस् हारोस् भन्नु
होइन,
उयो पनि हारोस् क्या, उयो त्यो अफसाइडमा गोल लगाएको कि क्या अरे दुईजना। अनि जर्मनीले वर्ल्ड कप जित्यो भने पार्टी दिनुहुन्छ?
जित्दै जित्दैन।
जित्यो भने
के गरी जित्यो? अनि
पहिलेको जर्मन छैन क्या।
अनि तपाईँको फेभरेट कसरी भयो त?
बाजी ठोक्ने हुन्छ।
पहिले लिएको नि त। अनि
यसपालिको राम्रो छ जर्मनी।
तपाईँ र म बाजी खेलौँ न ल। जर्मनीले जित्यो भने तपाईँले पार्टी दिनु होइन? होइन, अर्जेन्टिनाले जित्यो भने म पार्टी दिन्छु। ल
हामीलाई पार्टी चाहिएन भन्छ नि त।
हुन्छ, पार्टी त बुवालाई चाहिन्छ नि बेला।
पार्टी चाहिएन।
को कोलाई चाहिन्छ पार्टी?
सबैलाई चाहिन्छ नि।
हो कोको, पार्टी चाहिन्छ तँलाई?
डन भयो, डन डन।
डन।
ल जर्मनीले जित्यो भने बुवाले दिने अरे पार्टी। सबैजना सुनिरहनु है गाइज, होइन? स्पेसल पार्टी आउँछ।
क्यामेरामा।
अर्जेन्टिनाले जित्यो भने मैले पार्टी ल। ब्राजिलले जित्यो भने कसले दिने?
म ब्राजिलै हो।
ऊ अर्जेन्टिना हो। तिमी त पोर्चुगलले जित्यो भने दिने होइन?
हो।
तर जित्दैन, जित्दैन।
जित्दै जित्दैन होला।
किन जित्दैन हौ?
बिचरा रोनाल्डो 4 वर्ष भएर गोल नलाएको।
रोनाल्डो मात्रै छ र नि पोर्चुगलमा।
अब आउँछ, कमब्याक हुन्छ रोनाल्डो।
फाइट परेछ होइन?
भयो त क्यानाडा र त्यसको।
किन फाइट?
पुलिसले पक्रेर लाँदै थियो।
क्यानाडा र त्यो के अरे अर्को कतार।
किन?
क्या कतारको प्लेयरले फल
फुटबलमा?
कोको?
हान्दाखेरि एउटा प्लेयरको यो नै भाँच्यो क्या,
के गरेको त्यस्तो? माम खाइस् सबै?
अब त्यो थन्क्यो क्या, इन्जुरी भयो क्या,
यसले माम खायो बुवा?
खुवाएँ नि।
त्यसले वर्ल्ड कप खेल्नु पाउँदैन अब, इन्जुरी भयो।
यहाँ नटेरेर यहाँ उसलाई
अनि त्यस पछाडि
चम्चा।
त्यसले हेरेर कुन चाहिँ जित्ने होला?
यसलाई पनि नटेरेको
गेम जितेको चाहिँ कोटाको क्या, क्यानाडाको, क्यानाडाले कतारलाई कति गोल दिएको थियो, टन्नै दिएको
ल ल, मेरो क्यामेरामा ब्याट्री सकिन लागेको छ।
कतारले चाहिँ दिएको त।
होइन क्यानाडाले होइन।
ल, आजको भ्लग चाहिँ एन्ड गर्नुपर्छ। अब अर्को भ्लगमा
भोलि
कोचको त झन्डै फाइट परेको
फेरि भेटौँला। यहाँ यस्तै गफ गफ हुँदैछ।
भोलि भोलि छ नि स्पेनको।
अब एकछिन हामी मिटिङ यस्तै बस्छौँ, अनि अब अर्को भिडियोमा भेटौँला। आजलाई यति नै, बाई।
परेको थियो नि।
Bye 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 bye, lots of love. अहिले पनि नि खेल्यो भने टेबल टेनिसमा जितिदिन्छु।
को बाई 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 बाई, खोइ बाई बाई गरेको।
एकछिन छ।